नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory mentor। आजको एपिसोडमा हामी एउटा सानो साइबर क्राइमको घटनालाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यस्तो घटनाहरू प्राय घर घरमा घटिरहेको हुन्छ, हामीले ख्याल गरेका हुँदैनौँ। र यो घटना पनि टिन एजमै घट्ने घटना हो। त्यो भएर म त्यो घटनालाई चाहिँ अगाडि स्मरण गर्न चाहन्छु। अब घटना के हुन्छ भने यो सबैको घरमा घटेको घटना हो, त्यसैले मैले कसैको नाम लिन चाहन्न, यो सामूहिक घटना भएको कारणले। यो टिनेजको एक खालको उमेरको समस्या पनि हुन्छ। टिनेज आफैमा एक खालको नेगेटिभ उमेर त नभनौँ, त्यो नयाँ नयाँ जे कुरामा नि नयाँ खोज्ने उमेर भएको कारणले र हाम्रो परिवेश वातावरण चाहिँ एकदमै धेरै यो सेक्सुअल स्क्यान्डलहरूमा नै बढी घुमिरहेको हुनाले यो मैले यो घटना उठान गर्न लागेको पनि त्यहीसँग सम्बन्धित कुरा हो। जस्तै एउटा 12-14 वर्षको बच्चाले चाहिँ अब मोबाइल रहेछ भने अथवा बाबुआमाको मागेर अलिक राम्रै खालको मोबाइल बाबुआमाहरूले चलाइरहेको हुन्छ, त्यो मागेर उसले चाहिँ हेऱ्यो भने उसले आफ्नै आइडी बनाएको हुन्छ, त्यो आइडीबाट उसले हेर्छ। अनि आइडीबाट हेऱ्यो भने यो स्क्यान्डल गर्नेहरू विदेशी टाइपको यो यङ गर्ल्सहरूले 19-20 वर्ष 22 वर्षका गर्ल्सहरूले चाहिँ यो एक खालको साइबर ट्र्यापमा पार्ने एक खालको घटना घटाइरहेको हुन्छ। यो साइबर क्राइमले पनि हेरिरहेको हुन्छ, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ। अब त्यो चाहिँ कसरी हुँदो रहेछ भने जस्तै सुरुमा चाहिँ एउटा एकदम राम्रो खालको एउटा केटीले रिक्वेस्ट पठाउँदो रहेछ। अब यङ उमेरमा 12-14 वर्ष 15-16 वर्षमा सजिलै राम्रो केटीको रिक्वेस्ट एक्सेप्ट गरिहाल्छ। त्यसपछि उसले चाहिँ अब लाइभ भिडियो कल गर्ने रहेछ। गार्जेनसँग अथवा साथीभाइसँग बसेको छ भने तिमी छुट्टै कोठामा आऊ, म केही गोप्य कुराहरू तिमीसँग गर्न चाहन्छु भनेर उसलाई बोलाउँदो रहेछ। त्यसपछि उसले चाहिँ मोबाइल लिएर गोप्य कोठामा गएपछि अनि उसले चाहिँ तिमी पनि लुगा खोल, म पनि लुगा खोल्छु भन्ने टाइपको सन्देश दिँदो रहेछ। त्यसपछि अब लुगा खोल्दा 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 उसले त अब केटी त एकदम परिपक्व हो, उसले त इमोसन चेक गर्नलाई गरेको हुन्छ, ब्ल्याकमेलिङ गर्नलाई गरेको हुन्छ। तर त्यो इनोसेन्ट केटालाई केही थाहा हुँदैन, उसले लुगा सुगा खोल्छ। त्यसपछि अब अलि गर्न नमिल्ने हरकतहरू त्यहाँ हुन्छ त्यही भिडियोमा। तर त्यो केटीले चाहिँ ब्ल्याकमेलिङ गर्नको लागि के गरेर आउँदो रहेछ भने अर्को एउटा भिडियो अथवा फोटो खिच्ने साथी राखेर यो सबै क्रियाकलाप चाहिँ फोटो भिडियो खिचिरहेको हुँदो रहेछ। त्यो इनोसेन्ट बच्चालाई थाहा हुँदो रहेछ। त्यसपछि अनि त्यो भनौँ न त्यही 4-5 मिनटको भिडियो होला बढीमा, अथवा 2-3 मिनटको होला। त्यो सकिन साथ उसले चाहिँ अनि राम्रै बाई गरेर हाई गरेर छुट्दो रहेछ। अनि एकछिनपछि नै अर्को भिडियो कल गरेर उसले के भन्दो रहेछ भने मलाई चाहिँ यति डलर पठाइदेऊ न भने यो भिडियो फोटोलाई म सार्वजनिक गरिदिन्छु भन्ने टाइपको ब्ल्याकमेलिङ गर्दो रहेछ। त्यो त इनोसेन्ट बच्चालाई थाहा हुँदैन। त्यो ब्ल्याकमेलिङ गरेको कुरा चाहिँ अब आमा बुवासँग साथीभाइसँग राम्रो रिलेसन छैन भने, अब साथीभाइ त नभनौँ, आमा बुवासँग त्यति राम्रो रिलेसन छैन भने उसले यो घटनाहरू भन्नै सक्दैन। अब त्यहाँ एकदम भल्गर टाइपका सिनहरू खिचिसकेको हुन्छ। अनि अर्को चाहिँ के गर्छ भने त्यो साधारण फोटोलाई अहिलेको एआईले जस्तो भन्यो त्यस्तै हामीले सोचेभन्दा बढी रियल बनाइदिन्छ। त्यसरी उसले चाहिँ कम्बिनेसन गरेर बनाएको हुन्छ। त्यो हिसाबले चाहिँ अनि ब्ल्याकमेलिङ गर्दो रहेछ। अनि बच्चाले चाहिँ त्यो घर परिवारमा भन्न नसकेपछि ऊ चाहिँ त्यो पैसाको खोजीमा एकदम गलत प्रवृत्तिमा चोर्ने ओर्ने यस्तो कुराहरूमा पनि लाग्दो रहेछ। त्यही मैले रियल घटनामा आधारित घटनाहरू मैले वर्णन गरेको हो। यो साइबर क्राइममा यी घटनाहरू घटिरहेका छन्। यतातिर चाहिँ अभिभावक, शिक्षाविदहरू, सर मिसहरू सबैले ध्यान दिनुहोला। आजलाई यति नै। नमस्कार, धन्यवाद।